नमस्कार, सम्पूर्ण दर्शकहरूमा धेरै धेरै स्वागत छ सुपर टिभी मनका कुरा युट्युब च्यानल। हामी पछिल्लो समयमा विभिन्न ठाउँमा विभिन्न विषयवस्तुहरूलाई जोड्दै आइरहेका छौँ र कोभिड-19 को कारणले थुप्रै युवाहरूलाई बेरोजगारी बनाएको छ। विदेशबाट र अन्य थुप्रै रोजगारी गुमाएर पछिल्लो समयमा युवाहरू बेरोजगार बन्नु परेको छ। त्यसको सँगसँगै पछिल्लो समयमा केही युवाहरूले नयाँ व्यवसाय गर्न, आफ्नै देशमा केही गर्नुपर्छ भन्ने मनसायले लागिरहनु भएको छ र त्यही मनसायलाई हामी कसले के गरिरहनु भएको छ, कसरी गरिरहनु भएको छ र थप नयाँ युवाहरूलाई कसरी उहाँहरूले आफ्नो काम गर्ने भन्ने विषयमा थोरै जानकारीमूलक बनोस् भनेर यो भिडियो तयार पार्दैछौँ र विभिन्न भिडियोहरू पनि हामीले तयार पारेका छौँ। तपाईँले अगाडिका भिडियोहरूमा पनि हेर्न सक्नुहुनेछ। आज हामी आशा एग्रो फार्ममा छौँ, धनगढी उपमहानगरपालिका अन्तर्गत नै पर्छ यो। तपाईँहरूले यहाँ आज हामी यो विषय आजको यो भिडियोमा कुखुरा, लोकल कुखुरा उहाँहरूले पालन गरिरहनु भएको छ। केही साथीहरू मिलेर उहाँहरूसँग कुराकानी गर्नेछौँ, कसरी पालन गर्नुभयो, कति लगानीमा गर्नुभयो, कति क्षेत्रफलमा उहाँहरूले गर्नुभयो, कति कुखुराहरू उत्पादन गरिरहनु भएको छ भनेर म केही कुराहरू उहाँहरूसँग जोड्नेछु। आउनुहोस्, आजको यो भिडियो म सुरु गर्छु। सर, स्वागत छ तपाईँलाई।
ए हुन्छ, एकदमै धन्यवाद छ तपाईँलाई पनि।
आशा एग्रो सेन्टर भन्नुभयो होइन?
Asha agro farm.
Asha agro farm कहिलेदेखि सुरु गर्नुभयो?
यसको हामीले चाहिँ दर्ता गर्ने प्रक्रिया चाहिँ 2076 सालमा गऱ्यौँ र केही टेक्निकल प्रब्लमको कारणले गर्दाखेरि चाहिँ 77 साल भनौँ न, अहिले यो लकडाउन भइसकेपछि चाहिँ 3 महिना 4 महिना, अहिले 4 महिना भइराखेको छ। यो फर्म चाहिँ हामीले चाहिँ रेगुलर चलाइराखेका छौँ। त्योभन्दा अगाडि चाहिँ अब हामी साथीहरू चाहिँ सबै चाहिँ काम गर्थ्यौँ अनि यहाँ टाइम दिन नसकेको कारणले गर्दा स्ट्रक्चर चाहिँ हामीले बनायौँ। यो जुन देखिराख्नु भएको छ यो खोर, यो चाहिँ बनायौँ अनि आफ्नो बस्ने कोठा र स्टोर रुम पनि बनायौँ, त्यो चाहिँ हामीले छोडिदियौँ। अनि त्योपछि चाहिँ अहिले चाहिँ 4 महिना भयो कन्टिन्यू छौँ हामी चाहिँ।
भनेपछि आफ्नो रोजगारी छोडेर यो पेसामा आउनुभयो?
जे होस्, हाम्रो आशा एग्रो फार्ममा चाहिँ हामी 4जना सेयर होल्डरहरू चाहिँ छौँ। 4जना चाहिँ हामी सबै भनौँ न टिचिङ ब्याकग्राउन्डको चाहिँ थियौँ। त्यसमध्ये चाहिँ अहिले 2जना चाहिँ निरन्तर हुनुहुन्छ जागिरमा भने 2जना, एकजना भाइ र म चाहिँ जागिर छोडेर चाहिँ यहाँ गरिराखेका छौँ।
जागिर छोडेर यो व्यवसाय अँगाल्नु भएको छ, यसबाट तपाईँले जागिरबाट जति सन्तुष्ट हुनुहुन्थ्यो त्योभन्दा बढी हुनुहुन्छ अब?
ठिक छ, सबैले अब आफ्नो काम भनेको आफ्नै हुन्छ होइन। भर्खर हामीले पहिलो लट कुखुरा निकाल्ने उसमा छौँ, प्रक्रियामा छौँ। ठिक छ, जागिर पनि जागिरभन्दा चाहिँ आफ्नै व्यवसाय गर्नुपर्छ भन्छु म चाहिँ सबैलाई।
हुन्छ, म विशेष गरी तपाईँले जो जुन प्रक्रियामा यो सुरु गर्नुभएको छ, कति लगानीमा गर्नुभयो, कसरी गरिरहनु भएको छ भन्ने विषयमा थोरै जानकारी नयाँ साथीहरूलाई पनि जानकारी होस्, उहाँहरूले पनि म गर्छु भनेर चाहनु भएको छ भने होइन, सुरुमा कसरी सुरुवात गर्नुभएको थियो?
यो खास गरी चाहिँ अब कसरी गर्ने भन्दा पनि हामी सबै टिचिङ ब्याकग्राउन्डको थियौँ, साथीहरू बस्यौँ होइन। अब चिया खाने क्रममा चाहिँ ल केही काम चाहिँ गर्नुपर्छ है, हामी युवाहरूले चाहिँ केही गर्नुपर्छ, आफ्नै काम गर्नुपर्छ भनेर चाहिँ हामीले एउटा प्लान डिजाइन गऱ्यौँ। बस्दा बस्दै के गर्ने के गर्ने के गर्ने भनिरहेको थियौँ, अन्यलमै थियौँ हामीहरू चाहिँ। अनि पछि गएर चाहिँ हामीले के गर्ने, कम लागतमा कम लगानीमा चाहिँ कृषि चाहिँ गर्न सकिन्छ है, र पढे लेखेका युवाहरूले चाहिँ कृषि गरिराखेका छैनन् अहिले पनि, र हामी चाहिँ एउटा उदाहरण चाहिँ बन्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ यो एउटा प्लान बनायौँ, डिजाइनहरू गऱ्यौँ। अनि त्यसपछि चाहिँ अनि यो कार्यहरू सुरु गऱ्यौँ। जस्तो कार्य सुरु गर्ने बेला पनि अब कसरी गर्ने, के गर्ने, कहाँ गर्ने भन्ने कुरामा चाहिँ अन्यलमै थियौँ हामी। अनि हाम्रो चाहिँ एकजना हाम्रो युवा नेता हुनुहुन्छ हाम्रो यस ओडाको दाइ राजबहादुर रयत, उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभयो टेक्निकल सपोर्ट गर्नको लागि, जस्तो जमिनको कुरा गरिदिनु भयो, त्यसरी चाहिँ अगाडि बढ्यौँ हामी चाहिँ।
यसको सुरुवातमा लगानी कति जति लाग्दो रहेछ? धेरैलाई अन्यलता हुन्छ, थोरै लगानी हुन्छ, पैसा हुँदैन आफूसँग, सुरु गर्ने त भन्यो, छल्ला त गर्यो, अब कसरी गर्ने भन्ने हुन्छ।
यस्तो छ, अब कृषि देख्नमा सानो सानो देखिने लगानी पनि धेरै हुनसक्छ। अब कसरी गर्ने, सुरुमा चाहिँ आफूसँग कतिको बजेट छ, आफूसँग पैसा कतिको छ, त्यो हिसाबले आफूले प्लान गर्नुपर्छ है। मैले देखेको मेरो अनुभव चाहिँ जस्तो म सामान्य रूपमा चाहिँ कृषि गर्छु भन्यो भने पनि एउटा मान्छेले चाहिँ 5-6 लाखमा पनि सुरु गर्न सक्छ होइन। अब यही कृषि फर्मलाई चाहिँ अब म करोडौँबाट सुरु गर्छु भन्ने धारणा छ, पैसा छ भने त्यहाँ करोडौँबाट पनि सुरु गर्न सकिन्छ। र मलाई लाग्छ हामी जस्तो मध्यम वर्गको साथीहरू भनौँ, भाइहरू भनौँ, जसले चाहिँ गर्न चाहनुहुन्छ सानोबाट सुरु गर्नुहोस्, सानो रकम भए पनि यो कृषि चाहिँ गर्न सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ।
अहिले यो फर्मभित्र कतिवटा कुखुराहरू छन्?
यो यतातिरको साइडमा यो ठुलो कुखुरा देख्नुहुन्छ, यो चाहिँ 500वटा छ भने उतातिर साइडमा चाहिँ 1 महिनाको छ कुखुरा, त्यो चाहिँ 700वटा छ। र थप हामीले चाहिँ 1000 कुखुरा चाहिँ मगाएको छौँ चल्ला चाहिँ फेरि।
यति चल्ला यति कुखुराहरू हाल्दाखेरि कति खर्च लाग्यो तपाईँको अहिले?
यो कुखुराहरूको मात्रै लागत भन्नुपर्दा फेरि चाहिँ 1,20,000 जस्तो लाग्यो। अनि यो खोर, यो स्ट्रक्चर, यो खोर बनाउन चाहिँ हामीलाई लगभग लगभग 4.5 लाख रुपियाँ जस्तो खर्च आएको थियो।
यो पनि नयाँ बनाउनु भयो?
हजुर, यो पनि नयाँ बनाएको, 4.5 लाख रुपियाँ।
यति बनाउनलाई 4.5 लाख। अब यो भित्र अहिले कति 4-5 महिना भइसक्यो, बढेर अब ठुलो पनि भएको होला, बेच्नुभयो कि भएन यसबाट?
ए अहिले छैन, अहिले ठ्याक्क त्यो बेच्न चाहिँ बेचेको छैन, मान्छेहरू चाहिँ आइराख्नु भएको छ किन्नको लागि। हामीले चाहिँ यो असोजको चाहिँ 20 गतेपछि चाहिँ बेच्छौँ भनेर चाहिँ बसेको छौँ।
अब यसबाट केही किलोहरू बढ्या होला आम्दानी, त्यसबाट जति लगानी लाउनु भएको छ त्यहाँबाट आम्दानी हुन्छ।
जे होस् आम्दानी चाहिँ हुन्छ हाम्रो। अहिले टेन्टेटिभ हाम्रो कस्टहरू चाहिँ हामीले निकाल्छौँ हामीले होइन, जस्तो दानाहरूको खर्चहरू सबै खर्चहरू निकाल्दाखेरि अहिलेको हकमा बेच्दा पनि ठिकै छ, प्रफिट चाहिँ छ, तर अलिकति अझै ग्रोथ गऱ्यो भने चाहिँ अलिक राम्रो होला भनेर चाहिँ हामीले होल्ड गरिराखेका छौँ।
यो कुखुरा सामान्य हाम्रो घरमा पाल्नेवाला लोकल हो कि यसमा केही फरक हुन्छ?
होइन, यो हाम्रो जस्तो गाउँघरमा जस्तो हामी देख्छौँ नि त्यो लोकल, त्योभन्दा चाहिँ अलिकति फरक चाहिँ हुन्छ यो। जस्तो उनीहरू चाहिँ 100% लोकल भन्छन् भने यिनीहरूलाई चाहिँ कसैले 60 भन्छन् बेच्नेवालाले, कसैले 70 भन्छ, कसैले 80 भन्छ, तर फरक चाहिँ हो, अलिकति फरक चाहिँ पर्छ।
कसरी फरक हुँदो रहेछ त्यो लोकल र यसमा?
उनीहरू त्यो जस्तो गाउँघरको लोकलहरू भनेको चाहिँ हजुरको चाहिँ लगभग लगभग 1 वर्ष जस्तो नि पालेर बेच्छन् भने यो जस्तो फार्ममा जति पनि हाम्रो फार्महरूमा चाहिँ हामीले बेचिराखेका छौँ लोकलहरू, त्यो चाहिँ यो चाहिँ बेच्नको लागि चाहिँ 4 देखि 5 महिनामा चाहिँ सक्छौँ हामी चाहिँ, तयार हुन्छ यो चाहिँ।
तयार एकदमै। कति क्षेत्रफलमा काम गरिरहनु भएको छ अहिले?
यो जमिन चाहिँ हामीले अलिक धेरै नै लिएको छौँ। कट्ठाको हिसाबले भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ 25 कट्ठा लिएको छौँ र अहिले चाहिँ जति पनि हामीले चाहिँ तारबार गरेको छौँ, तारबार गरेको भनेको हाम्रो 7 कट्ठा छ।
हजुर।
7 कट्ठाको लागि चाहिँ 2500देखि 3000 कुखुराको लागि चाहिँ ठिक हुन्छ भन्ने क्यालकुलेसनले चाहिँ हामीले यो गरेको छौँ भने अरू अन्य खाली ठाउँ चाहिँ काँडे तारहरू लगाएको छौँ। त्यो चाहिँ मकैहरू जस्तो कुखुरालाई चाहिँ हामीले दानाको रूपमा मकै खुवाउनुपर्छ, गहुँ खुवाउनुपर्छ, त्यो चाहिँ उत्पादन गर्नको लागि चाहिँ राखेको छौँ।
कस्तो खालको दानाहरू यसको आफ्नै हाम्रो घरेसी दानाहरू पनि चल्छ कि यसको बजारबाट ल्याउनु?
अब यो कस्तो छ भने तपाईँको चाहिँ ब्रुडिङ समय भन्छ, जस्तो हामी चल्ला ल्याउँछौँ, एक दिने चल्ला ल्याइसकेपछि चाहिँ ब्रुडिङ गर्नु पर्यो। ब्रुडिङ गर्ने क्रममा चाहिँ हामी 21 दिनसम्म चाहिँ कुखुरालाई चाहिँ टेम्परेचर मेन्टेन गरेर राख्छौँ। जस्तो सुरुमा ल्याउने बेला कुखुराको टेम्परेचर चाहिँ तपाईँको चाहिँ 37-38 डिग्री हुन्छ भने त्यो चाहिँ घटाउँछ, त्यसलाई एक हप्तासम्म चाहिँ 37-38मा राख्छौँ, त्यो चाहिँ अलिकति 2-3 डिग्री घटाउँदै जान्छौँ, त्यो ब्रुडिङ गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ हामीले दानाहरू भनेको चाहिँ जस्तो जुनै दाना पनि खुवाउँदा हुन्छ, जस्तो मार्केटमा चाहिँ ब्रोइलरको B0 B1हरू हुन्छ, त्यस्तै लेयर्सको L0 हुन्छ होइन, दुईवटा दानाहरूको अप्सन छ हामीसँग चाहिँ यहाँ। तर हामी चाहिँ ब्रोइलरको चाहिँ B0 चाहिँ तपाईँको चाहिँ 21 दिनसम्म खुवाउँछौँ। त्यसपछि चाहिँ दाना चाहिँ ठ्याक्क चेन्ज चाहिँ गर्दैनौँ। फेरि B1सँग चाहिँ हामी मकैको दरिया, मकैमा चाहिँ तपाईँहरूको पिना अनि भैँसीहरूलाई खुवाउने ढुटो हुन्छ नि, त्यसलाई चाहिँ मिसाएर चाहिँ खुवाउँछौँ।
जस्तो हाम्रो घरमा सामान्य लोकल कुखुराहरू हुन्छ नि, ती कुखुराहरूलाई 8-10 वटा पाल्यो, त्यहाँबाट बच्चाहरू उत्पादन गरेर यसरी पालन गर्दा मिल्छ कि मिल्दैन?
हजुर, त्यो पनि मिल्छ। जस्तो तपाईँको चाहिँ हाम्रो प्योर लोकलको चाहिँ भाले पोथीहरूलाई चाहिँ होइन प्यारेन्ट्स भन्छ, त्यसलाई चाहिँ ल्याएर राखेर भोलि त्यहीँबाट चाहिँ चल्ला उत्पादन गर्दै गयो भने त्यो पनि हुन्छ, सम्भव छ त्यो पनि।
त्यसले पछि यो रूपमा आउँछ कि आउँदैन त्यो?
आउँछ होइन, आउँछ भन्छन् है, हामीले चाहिँ ट्राई गरेको छैन। हामी पनि त्यसको चाहिँ अब यो दसैँ तिहारपछि चाहिँ हामी चाहिँ त्यो पनि गर्ने प्रयासमा चाहिँ छौँ। जुन चाहिँ लोकलको चाहिँ प्योर लोकल भन्छ नि गाउँघरको, त्यो चाहिँ जोडी ल्याएर चाहिँ यहाँ राखेर चाहिँ त्यसरी चाहिँ ब्रुडिङ गरेर चाहिँ अगाडि जाने भन्ने सोचिरहेको छौँ।
जस्तो सामान्य तपाईँले भन्नुभयो 4-5 लाख रुपियाँ भन्नुभयो, यतिसम्म तपाईँले गरिरहनु भएको छ, तपाईँको जो आधा गरिरहनु भएको छ यसलाई अझै लगानी घटाएर सामान्य रूपमा हामीले 1-1.5 लाख रुपियाँ 2 लाख रुपियाँसम्म कसैले गर्न चाह्यो भने सम्भव हुन्छ कि हुँदैन?
सम्भव छ। कसरी सम्भव छ भन्ने कुरा लाग्छ भने मैले जस्तो यो कृषि सुरु गरिसकेपछि चाहिँ हामीले जुन यो एग्रो फार्म सुरु गरिसकेपछि चाहिँ विभिन्न फार्महरूमा चाहिँ भिजिट गर्न गएको थियौँ। लोकल कुखुरा पाल्न एकदमै सजिलो छ। लोकल कुखुराको लागि जुन यो स्ट्रक्चर छ, यो टिन यस्तो केही पनि चाहिँदैन। सामान्य रूपमा जस्तो हामीले चाहिँ माटोको घर बनाएर पनि हामी लोकल कुखुरालाई चाहिँ पाल्न सक्छौँ। तर ब्रोइलरको लागि चाहिँ अनिवार्य यस्तै खोरहरू चाहिन्छ। लोकल चाहिँ सामान्य रूपमा माटोले चिनेर माथि टाइल खर राखेर पनि हामी सक्छौँ कम लागतमा।
अब जस्तो नयाँ युवा साथीहरूलाई, तपाईँ जस्तै नयाँ व्यवसाय गर्न चाहने युवा साथीहरूलाई तपाईँले जस्तो यहाँ आयो केही आइडिया लिन चाहनुभयो भने तपाईँले कसरी सहयोग गर्नुहुन्छ?
खास गरी त उहाँहरूलाई चाहिँ अब सबैभन्दा मेन कुरा त इच्छा शक्ति हुनु पर्यो होइन। धेरै जस्तो चाहिँ यो कुखुरा पालनको चाहिँ केसमा चाहिँ के छ भने मान्छेहरू गर्छन् र 2 वर्षभन्दा बढी टिकेको छैनन्। सुरुमै फाइदा खोज्छौँ, सुरुमा फाइदा त सम्भवै छैन। जस्तो हाम्रै हकमा हेर्दा पनि हामीलाई यो यहाँ गरेको लगानी उठाउनै पनि 2 वर्ष लाग्छ जस्तो लाग्छ होइन। आत्तिनु हुँदैन, एकदमै प्लान गरेर आउनुहोस्। एटलिस्ट कमसेकम चाहिँ 5 वर्ष चाहिँ म कृषि गर्छु, कुखुरा पालन गर्छु भनेर आउनुहुन्छ भने चाहिँ सजिलो छ। र अर्को कुरा चाहिँ हामीसँग अहिले पनि आइराख्नु भएको छ धेरैजना जस्तो युवा भाइहरू चाहिँ ए दाइ ल हामीलाई चाहिँ सिकाइदिनु पर्यो भनेर पनि आइराख्नु भएको छ। हामीले चाहिँ कसरी गरिराखेका छौँ भने खोरको डिजाइनहरू चाहिँ यसरी जानुहोस् है, हामीले यस्तो बनाएको छौँ तर तपाईँहरू चाहिँ यसरी जानुहोस् भनेर आइडियाहरू दिइराखेका छौँ। चल्लाहरू चाहिँ ल कहाँबाट ल्याउनुहुन्छ होइन, चल्लाहरू पनि कस्तो हुन्छ, ठग पनि हुन्छन् होइन, तपाईँहरूलाई थाहै छैन, बिजनेस त हो नि सबैको। अनि अलिक राम्रो चाहिँ मान्छेहरू चाहिँ पक्रेर काम गर्नुहोस् भनेर चाहिँ आइडियाहरू चाहिँ दिइराखेका छौँ।
जस्तो पछिल्लो समयमा यो लोकल मुर्गासँगै अरू बट्टाइ चराको प्रचार पनि छ अहिले बजारमा, त्यो पनि हाँस त्यो पनि हाल्न सकिन्छ कि सकिन्न यसमा?
हजुर हजुर सकिन्छ। हाम्रो चाहिँ योजना कस्तो छ भने लोकल कुखुराको चाहिँ प्रजातिहरू जस्तो अहिले चाहिँ कडकनाथहरू भनेको छ होइन, प्योर लोकलहरूको कुराहरू छ, जस्तो खोरमै पालिने लोकलहरूको कुरा छ, ब्रोइलरको छ। हामी सबैले चाहिँ ठ्याक्कै त्यो योजना चाहिँ छ हाम्रो प्लान चाहिँ। साथसाथै चाहिँ हामी चाहिँ बाख्रा पनि एड गर्छौँ हामी यहाँ चाहिँ।
यसमा
हजुर, अहिले भर्खर पहिलो चरणमा भएको हुनाले हामीले चाहिँ पुरै लगानी गर्न नसकिराखेका हो। दसैँ तिहारपछि तपाईँहरू आउनुहुन्छ भने चाहिँ ठ्याक्कै हामी चाहिँ जुन अघि मैले भनेको स्ट्रक्चर छ, जुन माटोको घरहरू, त्यो पनि हामी यहाँ यो एरियामा चाहिँ बनाउँछौँ हामी।
यसको मार्केट के छ अब अहिले बजारमा माग कतिको छ?
अहिलेको यो चाडबाडले गर्दा हो या के हो, जस मान्छेहरू चाहिँ आइराखेका छन्, हामीले चाहिँ नदिइराखेको मात्रै हो। अलिकति 2-4 दिन चाहिँ कुरेर मात्र बेच्छौँ भनेर 2-3 जना चाहिँ हामी सबै उठाइदिन्छौँ होइन, अलिक रेट मिलाउनु भनेर पनि आइराखेका छन्। मार्केट चाहिँ पाउँछु कि जस्तो लाग्छ।
त्यही त, जस्तो अब मार्केटमा उत्पादन गऱ्यौँ मार्केट भइदिएन भने त पछि त्यसले पनि घाटा गर्ला।
हो, त्यो पनि हो। जस मार्केट चाहिँ छ, जस लोकल कुखुराको चाहिँ मार्केट सजिलै छ जस्तो लाग्छ मलाई चाहिँ।
धानगढीमा धेरै ठाउँमा लोकल फर्महरू मैले देखेका थिएँ, ती सबै लोकल फर्महरूको उठ्छ सबै कुखुराहरू।
अब यस्तो छ, जस्तो अब यही हाम्रै वडा नम्बर 3 को हकमा हेर्ने हो भने पनि 3टा लोकल फार्म चाहिँ हाम्रो छेउमा छ होइन। अब अहिलेसम्म उहाँहरू चाहिँ पहिले हामीभन्दा बढी अनुभवी पनि हुनुहुन्छ होइन, लामो समयदेखि काम गरिराख्नु भएको छ, कटिराखेको छ। र कस्तो छ भने यो लोकल कुखुराको चाहिँ के गर्नुपर्छ भने हामीले चाहिँ साइकल चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ बनाउनुपर्छ। जस्तो अहिले यो कुखुरा चाहिँ 4 महिना भएको छ भने अगाडिको अर्को लटको कुखुरा चाहिँ 1-1.5 महिनापछि हालिसक्नुपर्छ। अनि त्यो भएपछि मार्केट चाहिँ बनाउन सकिन्छ, नत्र भने एकचोटि हाल्यो अनि यसैलाई बेच्छु अनि त्यो चाहिँ फेरि अझै हालेर गर्छु भन्यो भने चाहिँ अलिकति मार्केट गाह्रो हुनसक्छ।
अन्तमा अब तपाईँ जस्तै कोही कसैले नयाँ व्यवसाय सुरु गर्न चाह्यो भने छोटोमा उहाँहरूले बुझ्ने तरिकाले छोटोमा कसरी बुझाइदिनुहुन्छ?
सबैभन्दा मेन कुरा त के छ भने कृषि गर्नको लागि चाहिँ एकजनाको हातबाट चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। किन भन्नाले धेरै खटिनुपर्छ, तपाईँको फुल टाइम यहीँ दिनुपर्छ, 24 घन्टा। टिम बनाउनुहोस्, राम्रो योजना बनाउनुहोस् होइन, त्यसमा तपाईँको फाइनेन्सियल हुन्छ, आफूभित्रकै पार्टनर बिचकै प्लानहरू हुनसक्छ, बनाउनुहोस्, काम गर्नुहोस्, नआत्तिनुहोस् होइन। सुरु सुरुमा चाहिँ अब एकदमै डर पनि हुन्छ, हेर्नुहोस् है, अब हामी पनि आत्तिन्थ्यौँ, यो पहिलो लटको कुखुरा हाल्दा मर्छ, राति निन्द्रा लाग्दैन होइन। त्यो होइन कि एकदमै एकदमै प्लान चाहिँ कङ्क्रिट प्लान चाहिँ बनाएर चाहिँ म गर्छु है, यो 1 वर्ष 2 वर्ष होइन, म चाहिँ लामो समयसम्म गर्छु भनेर चाहिँ एकदमै योजनाबद्ध रूपमा आउनुहुन्छ भने चाहिँ सजिलो हुन्छ। होइन भने चाहिँ फेरि पुरानो जति मान्छेले गरिराखेको छन् 1 वर्ष 2 वर्षमा बन्द गर्ने अवस्था चाहिँ आउन सक्छ भने।
हुन्छ, धेरै धेरै धन्यवाद छ यो समयको लागि। तपाईँको केही फर्मको बारेमा या कुखुराहरूको बारेमा भनिदिनुहुन्छ भिडियोसँगै?
यो चाहिँ विशेष गरेर यो चाहिँ 40 दिने चल्लाहरू हुन्। यसमा चाहिँ दुईटा जातिको चाहिँ हामीसँग चाहिँ लोकल कुखुराहरू हुन्छ। एउटा साकिनी भन्ने छ भने एउटा चाहिँ घाँटी खुइले छ, जसको चाहिँ घाँटीमा कपाल छैन। अनि यो चाहिँ हामीले के गर्छौँ भने ब्रुडिङको समयमा चाहिँ जस्तो सानो हुँदासम्म चाहिँ यो प्लास्टिकको यो चाहिँ हाम्रो भाँडामा चाहिँ खुवाउँछौँ। यो छ भने यो पानीको भाँडाहरू छ यहाँ चाहिँ यिनीहरू छ। अनि जस्तो अब यो लाइटहरू पनि छ, लाइटहरू चाहिँ विशेष गरेर धेरै देखिन्छ। यो चाहिँ हजुरको चाहिँ ब्रुडिङको समयमा सानो बच्चाहरूलाई चाहिँ 21 दिनसम्मको लागि चाहिँ अलिकति टेम्परेचर मेन्टेन गर्नको लागि छ भने यो चल्लाहरू चाहिँ 700वटा छन् यहाँ चाहिँ भने यतातिर चाहिँ अलिकति हामीले पार्टेसन गरेको छौँ। यो चाहिँ हाम्रो चौथो महिना चलिरहेको चल्ला कुखुराहरू छन्। यो चाहिँ उनीहरूले खुवाउने दानाहरू छ। धेरैले चाहिँ यस्तो दानाको भाँडाहरू चाहिँ प्रयोग गर्छन्। यो हुन्छ, यसमा चाहिँ हजुरको चाहिँ यसमा दाना भरिदिने अनि अटोमेटिक तल खस्छ। हामीलाई चाहिँ यिनीहरूको चाहिँ अलिक ठुलो भइसक्यो भने चाहिँ यसमा यो भाँडा सानो भयो भने चाहिँ घाँटीहरू चाहिँ अड्किन्छ। त्यसले गर्दा चाहिँ हामीले यसलाई ओपन गरेछौँ र हामीले चाहिँ यस्तो मेथडमा यस्तो प्रक्रियामा चाहिँ यसलाई अगाडि खाना खुवाउने तरिका छ भने भाँडाहरू चाहिँ पानीको चाहिँ यो छ। धेरै ठाउँमा चाहिँ अटोमेटिक छ पानीको चाहिँ खुवाउने, तर हामीले चाहिँ त्यो प्रयोग गरेको छैनौँ। र दाना चाहिँ विशेष गरेर हामीले चाहिँ अहिले चाहिँ 3 टाइम हाल्ने गर्छौँ। एउटा बिहान हाल्छौँ अनि दिउँसो साँझ, र पानी चाहिँ हामी दिनको 2 टाइम चेन्ज गर्छौँ यो पानीको भाँडा भने। अब यसमा चाहिँ के हुन्छ भने तपाईँको चाहिँ जस्तो ब्रोइलर भन्दा चाहिँ लोकल कुखुरामा सजिलो के छ भने जस्तो यो यिनीहरूले गरेको यो सुलीहरू जुन छ यसमा अलिकति चामल छर्किदियो भने यिनीहरूले सबैलाई खोरेर चाहिँ त्यो गन्नाउन चाहिँ हट्छ यसको चाहिँ यिनीहरूको चाहिँ भने। अब यसैमा पनि तपाईँहरूले देख्नुहुन्छ जस्तो यो लोकल कुखुरा हुन्छ नि, मान्छेले एउटा ए कुखुरा हो भन्ने हुन्छ, जस्तो कुनै कुखुराको ग्रोथ चाहिँ एकदमै सानो छ, कुनैको ठुलो छ। अब जस्तो ग्रोथ कम भएको कुखुरालाई चाहिँ हामी विशेष गरेर चाहिँ साँझको टाइममा चाहिँ खाना खुवाउनको लागि चाहिँ अलग्गै चाहिँ लगेर चाहिँ व्यवस्था गरेर चाहिँ खाना खुवाउँछौँ यिनीहरूलाई।
यिनीहरूबाटै बच्चा उत्पादन गरेर फेरि बढाउन मिल्छ कि?
त्यो छ। अब त्यसको लागि चाहिँ अलिक लामो समय लाग्छ, जस्तो 4 महिना 5 महिनापछि भन्छ होइन। अब त्यो चाहिँ अब हामी चाहिँ अहिले चाहिँ हामीले चाहिँ के सोचिरहेका छौँ भने चाहिँ हामी चाहिँ एउटा हेचिङ मेसिन चाहिँ ल्याएर चाहिँ सानो टाइपको चाहिँ जस्तो 100वटा क्यापासिटी भएको चाहिँ ल्याएर चाहिँ हामी आफै उत्पादन गर्छौँ भनेर चाहिँ बसेका छौँ प्लानमा चाहिँ।
यसमा राति समस्या डरहरू, स्यालहरू आउने, अन्य जनावरहरूको आक्रमण हुने कस्तो हुन्छ?
त्यस्तो चाहिँ छैन, सर्पको चाहिँ डर हुन्छ एकदमै। सर्प जस भित्र चाहिँ आएको छैन, जस यो फिल्डतिर चाहिँ जस्तो यो तपाईँको यो पछाडिको फिल्डतिर चाहिँ सर्पहरू चाहिँ आउँछ।
ए, सर्पको डर।
त्यसको लागि चाहिँ हामीले के गर्छौँ भने मोबिलहरू चाहिँ छर्किराखेका हुन्छौँ।
राति तपाईँहरूले यसको व्यवस्थापन कसरी गर्नुहुन्छ? यहाँ भित्र नजिकै बसिरहनु भएको छ हुन त बत्तीहरू यहाँ चालु हुन्छ?
बत्तीहरू 24 घन्टा साँझको समयमा चाहिँ पुरै चालु हुन्छ भने तपाईँको यो बाहिरतिर पनि ठुलो ठुलो लाइटहरू फिट गरेको छौँ। अनि साँझ चाहिँ एक राउन्ड चाहिँ हामी मोबिल चाहिँ छर्किन्छौँ, चारैतिर मोबिल चाहिँ छर्किदिन्छौँ सर्पहरू नआओस् भनेर।
ए, सर्पलाई नआओस्। खास यसमा समस्याहरू चुनौतीहरू के के हुँदो रहेछन् दैनिक रूपमा
मुख्य चुनौती भनेको चाहिँ कुखुरालाई चाहिँ विभिन्न रोगहरू चाहिँ लाग्छ, त्यो चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ।
कुखुरालाई?
जस्तो भ्याक्सिनको कुराहरू छ होइन, भ्याक्सिन सँगसँगै चाहिँ के हुन्छ भने तपाईँको चाहिँ जस्तो यो यहाँ दाना खस्यो भने, जस्तो यो खायो, भिजेको ठाउँमा दाना खायो भने चाहिँ यसको चाहिँ आन्द्रामा समस्या आउँछ। ती कुरा चाहिँ एकदमै ध्यान दिनु पर्यो कुखुराहरूको लागि चाहिँ, लोकल कुखुराको हकमा चाहिँ।
ए,